Hello, नमस्ते everyone, welcome back again. आज त यस्तो मस्त घाम लागिरह नि, यो घाममा बस्न पाएँ नि। अहिलेलाई चाहिँ घाम रमाइलो लाग्छ, तर पछि पछि चाहिँ घाम यही घाम झ्याउ लागेर आउँछ, यस्तो गर्मी हुन्छ होला। ओके, अब भ्लग बनाउने ठाउँै यही हो। मासला। बिहान उठ्यो, गएको दकुरो कुरेको मलाई। आमा, कतिको ट्रेन चढायो त तिमी आउँदा आउँदै?
कतिको चढेको? 11को कि कतिको चढेछ?
म त साइकल राखेर आउँछु, छैन मान्छे। ल हेर्नु गाइस, सँगै बस्ने मान्छे नि यसरी बेग्लै बेग्लै हिँडिन्छौँ हामी त, पालै छैन आफ्नै धुनमा। हिजो चाहिँ जापानमा भूकम्प गयो यति ठुलो। कहाँ थिएँ म? कस्तो डर लाग्यो कि मलाई त। गाडीमा। अनि कहाँ हुनु नि? भर्खर के अरे सुगाउने भनेर टोइलेट बसेको थिएँ, डराएर म कहाँ जाउँ कहाँ जाउँ भएर गएर छ्या। कस्तो अँध्यारो हो र क्लास पनि।
हामी आएर जहिले welcome भन्ने।
सब जहिले हामी हो गाइज फर्स्ट आइपुग्ने हो क्लासमा। गरौँ भयो, यत्रो भारी बोकेर हिँडेको छु म, हेर्नु त यहाँ। कुन छ नेपालीमा स्वास्थ्य पढ्दा बुझेर यहाँ यसरी पढ्नु पऱ्यो। यो आँखाको। हँ? त्यो त हो, यो नेपालीमै बुझ्दैन थियो मैले, जापानिजमा यहाँ। कहाँ गयो अर्को मेरो? गाह्रो छ।
केबाट यस्तो काजु खाने स्टार्ट गर्नु भएको भन्नु त?
केटी मान्छेले काजु खानुहुन्न भन्ने चाहिँ लेखा।
खानुहुन्छ, किन नहुनु, तर काजु त केटा मान्छेले बढी खान्छ।
ओ यो काजुमा, ओ यो काजु केटाले मात्रै खाने भनेर नाम लेखा।
लेखाएको छ। ए हेर त, के हो यो? काजु हो यो?
ए, आफू खानालाई हेर्नु न।
उसलाई त झन् तिन तिनवटा बुढीलाई स्याहार्न अनि खानु परिहाल्यो नि।
ओए।
तिनवटा बुढी हो नि।
ए, के अरे? केटी मान्छेले खानुहुन्न अरे काजु। कहाँ लेखेको छ त गाइज, यो काजु केटी मान्छेले खानुहुन्न भनेर? छानी छानी छ आज काजु पनि।
ए, खाने हामीले हो कि हामी यहाँ तिन तिनवटा यो बुढी बनिसकेको थियो हिजो, मलाई थाहा छैन। एउटा ऊ माइली ऊ हो, कान्छीको त हो।
म धेरै बाँच्नु
धेरै बाँच्नु छ।
हाँस उठेर मलाई त यो दिनु त।
अब एउटा अर्को नि बनिसकेको छ त्यहाँनिर। जेठी बनिसकेको छ, आफूले चुज गरेको अझ। म जेठी, ऊ माइली, कान्छी अर्को यहाँ।
को माइली?
शेर्पा।
शेर्पा।
अनि जेठी को?
सम्झना रे, सम्झना भाइ, हिजो मेरो मुटु दुखिसक्यो, त्यसो नभन भन्दै थियो लास्ट पिरियड।
सम्झनाको बुढा। बोला। सम्झनाको जेठ बुढा।
जेठो बुढा।
बुढा।
भनेपछि यो, ओए, ओए, काँक्रा खाने आऊ, ओए, तिमीहरू काजु खाने भए आऊ। के न?
मैले त भात खाएर आएको।
अबे। दिदी, काजु खानु आउनु।
भिडियो नबनाऊ न यार, बेला बेलामा फेरि
भाइरल भइन्छ।
भाइरल भइन्छ।
भोलाले यहाँ काजु साजु, मेरो यहाँ भएको काजु चोरेर खाइसक्यो, अब तिनवटा बिहे गर्ने भनेर। साथी हो मेरो है, नयाँ साथी, new friend.
New friend. Thank you.
私のYouTube。
うん、私の
YouTube でビデオ作っています。
あ、そう、YouTube？あ、そうなの？
そうです。
Hello。介護のマリアです。
介護福祉士。
介護福祉士。
綺麗でしょ？
ありがとう。
हाइट पनि बब्बाल छ। हाइट।
はい、あ、170。
70？
70。
おはようございます。じゃあ、頑張ってください。
うん、頑張ろうね。
はい、バイバイ。चाहिँ मलाई कस्तो राम्रो लाग्थ्यो कि पहिल्यै, फर्स्ट टाइममै कस्तो राम्रोसँग बोल्ने, फ्रेङ्क टाइपको।
यहाँ भरिसकेको छ ग्लास। यहाँ आइसी फेरि कचाङ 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 सुन्दा सुन्दा म वाक्क हुन्छु। Hi hi hi. Game चल्दैछ यहाँ कम्युनिकेसनको।
皆さん窓の方を向いてください。セリーヌさんからいきます。はい、セリーヌさん、これです。わかるけど、どう表現したらいいか。ジェスチャーで伝えるのはとても難しいです。はい、じゃあ、須田さん、後ろ向いてください。自分だったらみんなどういうふうに表現したらいいか考えてください。
सेकेन्ड स्टेपमै अड्के। मसँग के भन्ने?
何日？
गाह्रो। गाह्रो हुँदो रहेछ कम्युनिकेसन।
はい、難しいですね。ね、みんなもどうやって伝えるか考えるの難しいよね。
के गर्ने पछाडि भिडियो नै अगाडि।
तर खतरा गरे आउँछ।
ल। बुझेन पक्रेर राख्नु। तरकारी का।
त्यस्तो।
इसो खाने।
कस्तो थाहा नपाए।
नभन न, भन्नुहुन्न के बोला।
बिदा के को हुन्छ?
अब के को बिदा हुन्छ रे?
ゴールデンウィーク明日からお休みがずっと。なるほど。お勉強は今日まで。はい。明日から。
5月これ1日。
はい。
休み終わって。
はい。
一週間この休み。
一週間。はい。
すごい。यहाँ चाहिँ हाम्रो अब यहाँ प्र्याक्टिकल क्लास सुरु हुन लागिरह। यहाँ चाहिँ सबको बेड मेकिङ चलिरहेछ। यहाँ मासु मेरो टिम चाहिँ यो हो है। यस्तो हुन्छ खाइको परेपछि यसरी बेड मेकिङ गर्नुपर्छ है साथीहरू सबै। यो चाहिँ इक्जाम छ हाम्रो, त्यही भएर यसरी गरेको। दोस्त तान देशका खान्छ नै त। ढोका खोलेको केटाहरू जिस्काइछ यिनीहरूले। ज्या।
Ui giời, quay vào đít ở bên kia. Sắp thấy đít chị Dương phải quay đi ngay. そうそろそろの尻見えるので。 Đấy, lại sắp thấy đít trong này.
कान्छी बुढीलाई भिडियो बनाउनु लगाएको।
Thề chị Dương ơi, chị toàn làm nền của nó thôi. À không, chị toàn làm chính của nó, không làm nền. Chị tệ quá chị Dương ạ. もうちょっと左の方でいいよ。うん、hơi lệch cái chị Dương ạ. Ừ, ừ.
त्यस्तो तानी होइन।
Kéo đã, kéo xong rồi cứ lật cái đệm lên rồi chị. Kéo trước. Kéo trước xong mới lật cái đệm lên.
ओइ मिलाइसके कहाँ जान्छ त?
Kìa, đẩy vào đi, nhìn thấy có nếp nhăn đấy không?
Một mẹ ở đây cho chị Dương. ゆっくりでいいよ。まだ2分30秒ぐらい。
त्यहाँनिर मिलाएर हेर्नुपर्ने हुन्छ नि मिलाएर। मिलाएर माथिको मिलाएर तलको मिलाउनु पर्ने हो, तिमी माथि लगाएर।
सिक्ने क्रम जारी छ, हार मानिन्न होइन। बोराले फेरि ठाउँ फेरिसक्यो फेरि यहाँ।
अँ, यो।
ठाउँको ठाउँ अलिक त्यसरी होइन नि त।
हँ?
यसरी हो कि यसलाई ठिक्क यसरी सिधा। अब यसलाई घुसाउ।
अझै यसलाई अझै मिलाउनु पर्छ होला नि त माथि।
पर्दैन, त्यसलाई सिधा सट्टै घुसाइदिनु त।
अरू साँच्चै?
सलक्क उचालिराख्ने होइन, सर्ट सर्ट गरेर घुसाउनु।
मैले भर्खर मिलाइसकेको थिएँ कि चरो ल्याएर बिगारेर गएको।
बे तिमीहरूको तिमीहरूको त यहाँ सिवा सिवा भयो।
बनाएर भइसकेको थिएँ मैले यो। हजुर। आउँदैन।
अब सिसेचुमा गर्नु पर्यो। यता नि हुँदैछ। नारेमास तका दाइजोबु। हुँदैछ यता। देखि त।
ちょっと
को को? ए दारे म यिनाइदेखि म त यहाँ घुमिरहेको छु। हाम्रो यहाँ सक्यो, अलिअलि जाने जस्तो भए अलिअलि।
बिर्सिन्छ।
बिर्सिहाल्छ। सिसेचुमा गराउँछौ? स्वदेश। यो बेड मेकिङमा कसले टिभी हेर्छ? टिभी पनि छ त त्यहाँ।
हामीले टिभी हेरेर गर्थ्यौँ बेड मेकिङ, कहाँबाट आउँछ त राम्रो?
त्यो नि यसरी भ्ल्याट भ्ल्याट पछाडिदिने हो होइन। उता अझै सिक्दैछन्, सिक्ने क्रम जारी छ। बोराले जस्तो ठाउँ त सारी सारी नसिकेको त को होला र? साथी साटेखा अब यो गेट उसलाई नि बनाउने हो कि?
खोइ थाहा छैन। खोइ यसो त घाँटी भरिछ त। घाँटी भरिछ।
ज्वरो आएर त्यस्तो गरेको रे के? बोल्नु न।
मलाई बोल्न आउँदैन। तिम्रो भिडियोमा बोल्नु, तिमी हाल नि यसो भएपछि। त रविनाजी, कस्तो छ त बेड मेकिङ काम? कस्तो अप्ठ्यारो छ कि है?
मैले मिलाएको हेर्नु त बोरा।
ल हजुर।
यहाँ मैले यसरी गरेर मिलाउँछु, हेर्नु है, बनाउनु है, देखाउनु है।
ल। दुईजनाले एकैचोटि मिलाउनु पर्छ, त्यतिखेर एकतिर खुम्चिने एकतिर ऊ हुने हुन्छ कि, यस्तो तनाव हुन्छ त्यतिखेर नै।
यहाँ त हाम्रो त उस सेवा भइहाल्छ।
औ यही हो कि प्रब्लम। एक अब त्यहाँ खुम्च्यो खुम्च्यो त्यहाँ। यही प्रब्लम हुन्छ कि हाम्रो पनि यस्तै प्रब्लम हुन्छ कि मेन कुरो त निराजन र
हाम्रो त यहाँ गर्दा त त्यस्तो हुँदैन नि त फेरि।
हँ?
त्यहाँ गर्दा त त्यस्तो हुँदैन नि त।
कहाँ यो कर्नल मिलेकै होइन, त्यो कर्नल मिलेन।
यो तान्दाखेरि अलिक राम्रोसँग नतानेको हो कि?
केही छैन, केही छैन, केही छैन, केही छैन।
गर्छ राम्रो।
तर एक्लैले गर्ने होइन नि त नि, दुईजनाले गर्ने हो।
पास हुने फेल हुने थाहा छैन है गाइज।
गाइज, आजको भ्लग चाहिँ यति नै रहेको छ। अनि म काम जानुपर्ने थियो, अनि त्यो क्लास सकेपछि ठ्याक्कै म निस्केर छिटो छिटो भागिहालेँ, त्यही भएर भ्लग एन्डिङ गर्न नि पाएन। त्यही भएर आजको भ्लग चाहिँ यति नै। Thank you for watching my video.